नमस्कार, 10 बजेमा स्वागत छ। मुलुकलाई विकास र समृद्धिको बाटोमा हिँडाउने लक्ष्य लिएर सांसद बनेकाहरू जनताले तिरेको करमा रजाई गरिरहेका छन्। संघीय संसद सचिवालयले पदाधिकारी र समिति सभापतिका लागि महँगा र विलासी सवारी साधन किन्न सरकारसँग रकम मागेर सुविधाभोगी चरित्र प्रदर्शन गरेको छ। नागरिकलाई करको चर्को भार थोपरेर सुविधामा लिप्त रहने जनप्रतिनिधिको अनुचित चाहनाले लोकतन्त्रकै धज्जी उडाइरहेको छ।
राजनीतिलाई पेसा व्यवसाय बनाउनु हुँदैन भन्नेले भनिरहेकै छन्। सँगसँगै राजनीति कमाई खाने उद्योगका रूपमा परिणत हुँदै गएको विश्लेषण पनि बढिरहेका छन्। नेपालका राजनीतिक दल र तिनका नेतालाई हेर्दा राजनीति जनतामुखी नभई स्वयंको लागि जस्तो देखिएको छ। चुनाव अघि देश र जनता नै सर्वोपरि मान्ने नेताहरूले चुनाव जितेपछि आफू कसरी सुखशैलको जीवन बाँच्न सकिन्छ भन्नेतर्फ मात्रै ध्यान दिने गरेका छन्, जसले गर्दा आम सर्वसाधारणमा राजनीतिप्रति नै वितृष्णा पैदा गरेको छ। देश र जनताका लागि समर्पित हुने यस्तो प्रतिबद्धतालाई चुनाव जित्ने हतियार बनाएका सामान्य नेताहरू सांसद भइसकेपछि भने विलासी जीवनशैलीतर्फ आकर्षित भइरहेका छन्। भर्खरै मात्र सङ्घीय संसद सचिवालयले पदाधिकारी र समिति सभापतिलाई महँगा सवारी साधन किन्न सरकारसँग करोडौं रकम मागेको छ। चढिरहेका सवारी साधन पुराना भएको भन्दै उसले अर्थ मन्त्रालयमा बजेट मागको प्रस्ताव पठाएको हो। आफ्नो वार्षिक बजेटभन्दा बाहिरबाट रकम मागेर सचिवालयले सवारी साधन, मोटरसाइकल र कम्प्युटर खरिद गर्ने तयारी गरेको हो। नयाँ सवारी साधन राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सेना, उपसभामुख शिवमाया तुम्बाहाम्फे, राष्ट्रिय सभा उपाध्यक्ष शशिकला दाहालका लागि किन्न लागेको सचिवालयले जनाएको छ। राष्ट्रिय अध्यक्ष तिमल्सेनाका लागि 1 करोड 75 लाख, उपसभामुख र उपाध्यक्षका लागि 1 करोड 25 लाख पर्ने दुईवटा सवारी साधन खरिदको प्रस्ताव अर्थ मन्त्रालयमा पठाइएको छ। राष्ट्रिय सभा अध्यक्षले प्रधानमन्त्री कार्यालयले उपलब्ध गराएको सवारी साधन चढिरहेका छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र दुवै सदनका संयुक्त समिति सभापति, सत्तापक्ष र विपक्षी दलका नेता, प्रमुख सचेतक र सचेतकका लागि 20वटा स्कर्पियो खरिदको प्रस्ताव सचिवालयले अर्थ मन्त्रालयमा पठाएको छ। प्रतिनिधि सभा समिति सभापतिका लागि 70 लाखका दरले 20वटा सवारी साधन किन्ने सचिवालयको तयारी छ। सचिवालयले सवारी साधन खरिदका लागि 17 करोडभन्दा बढी रकम अर्थ मन्त्रालयसँग मागेको छ। त्यस्तै कर्मचारीका लागि 30वटा मोटरसाइकल खरिद गर्ने भन्दै सचिवालयले रकम माग गरेको छ। अहिले माग गरिएको रकमले नयाँ शाखा अधिकृतका लागि मोटरसाइकल किन्न खोजिएको हो। पुराना सवारी साधन मर्मत गरेर सचिवालयले पदाधिकारी र समिति सभापतिलाई उपलब्ध गराए पनि ती सवारी साधन पुराना हुँदै गएकाले नयाँ किन्न अर्थसँग रकम माग गरेको सचिवालयको तर्क छ। पर्याप्त सवारी साधन भए पनि नयाँ र सुविधायुक्त सवारी साधन चाहिने भन्दै समिति सभापतिहरूले दबाब दिएपछि सचिवालयले नयाँ खरिदको प्रस्ताव गरेको हो।
अब सचिवालयले गाडी खरिदका लागि अर्थ मन्त्रालयमा बजेट मागेर पत्राचार गरेको बेहोरा चाहिँ ठिक हो। र अब त्यो पत्राचार गर्नुको कारण र गाडीको आवश्यकताको चाहिँ कुरा गर्दाखेरि अहिले सङ्घीय संसदको गठन भइसके पश्चात यसमा चाहिँ आउनुभएका नयाँ पदाधिकारीहरू जस्तो राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्षहरू, त्यसपछि विभिन्न समितिका राष्ट्रिय सभाका लगायत प्रतिनिधि सभाका विभिन्न समितिका चाहिँ सभापतिहरू, त्यसपछि संसदीय दलका नेता पदाधिकारीहरूको लागि भनेर ती गाडीहरू चाहिँ खरिदको लागि चाहिँ रकम माग गरेर पठाएको हो। अब त्यसको औचित्य र आवश्यकता भन्दा कस्तो छ भन्दा सचिवालयमा गाडी नभएको भन्ने कुरा त होइन। सचिवालयमा अब रहेका गाडीहरू अब केही पुरानो हुँदै गएका, केही गाडीहरूको मर्मत र सञ्चालन खर्चमा अब अत्याधिक रकमको चाहिँ अब माग हुने गरेको सन्दर्भमा र पदाधिकारीहरूलाई अलिकति समयानुकूल अझ राष्ट्रिय सभा अध्यक्ष जस्तो सम्माननीय ज्यूको लागि चाहिँ अलि राम्रै किसिमको गाडी चाहिँ आवश्यक पर्ने हुनाले चाहिँ र अब उहाँहरूको पदाधिकारीहरूको आवश्यकताकै कारणले चाहिँ ती गाडीहरू चाहिँ खरिदका लागि पत्राचार गरिएको हो।
सर्वसाधारणले किनेका सवारी साधन वर्षौंसम्म सडकमा गुडिरहँदा सवारी साधनको खासै जतन नगर्ने संस्कार बोकेकाहरूले सरकारी सवारी साधन 1-2 वर्षमै कामै नलाग्ने बनाउने गरेको सचिवालयका कर्मचारीको भनाइ छ। हुन त सांसदहरूले सवारी साधन मात्रै विलासी खोजेका होइनन्, उनीहरूलाई त सचिवालयले तयार पारिदिएको कार्यकक्ष पनि चित्त बुझेको छैन। सचिवालयले फर्निसिङ, सोफा, टेलिभिजन, कम्प्युटर लगायतका व्यवस्था गरेर समिति सभापतिका कार्यकक्ष तयारीमा करोडौं खर्च गरे पनि कतिपयले चित्त नबुझेको भन्दै गुनासो गरिरहेका छन्। तर सांसदहरूको यो गुनासोलाई भने आम सर्वसाधारणले सकारात्मक रूपमा लिन सकेका छैनन्। राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुखदेखि संसदीय समितिका सभापति, सत्तापक्ष र विपक्षी दलका नेता, प्रमुख सचेतक र सचेतकसम्मका लागि करोडभन्दा बढी मूल्य पर्ने सवारी साधन खरिदका लागि रकम मागिएको समाचारले नकारात्मक सन्देश प्रवाह भएको छ। वार्षिक बजेटभन्दा बाहिर गएर 23वटा सुविधायुक्त सवारी साधन खरिदका लागि गरिएको मागसूचीले राजनीति सेवाका लागि हो भन्ने भनाई गलत साबित भएको छ। निश्चित पदमा पुगेपछि राज्यले उपलब्ध गराउने सेवा सुविधा लिनुपर्छ, तर जनताको मत राज्यकोषको दुरुपयोगका लागि नभई सही परिचालनका लागि हो भन्ने पनि बिर्सनु हुँदैन। सरकार र संसदसँग सवारी साधन हुँदै नभएको होइन। संसद सचिवालयसँग अहिले 110वटा सवारी साधन छन्। यस्तोमा विलासी सुविधा खोज्ने भन्दा पनि नेताहरूको ध्यान सरकारसँग भएका सवारी साधनको दुरुपयोग भएकोतर्फ जानुपर्ने थियो। संसदमा प्रश्न उठे जस्तै 2046 सालपछि खरिद गरिएका सवारी साधनको सूची मात्र तयार गर्ने हो भने पनि संसद र सरकारलाई आवश्यक पर्ने सवारी साधन जम्मा हुनेछन्। तर भएका सवारी साधनको उपयोग गर्न छोडेर संसद नयाँ सवारी साधन किन्न अग्रसर देखिएको छ। वर्षेनी सङ्कलन हुने पुँजीमध्ये अधिकांश रकम मनोरञ्जन र गैर उत्पादनमूलक गतिविधिमा खर्च हुने गरेको तथ्याङ्क हरेक वर्षको आर्थिक सर्वेक्षणले देखाउने गरेको छ। जबसम्म उपलब्ध पुँजी उत्पादनमूलक कार्यमा लगाइँदैन तबसम्म विकास र समृद्धिका सारा नारा नारामै सीमित हुने पक्का छ।
नेताहरूका लागि सुविधा मागिएको यो पहिलो पटक होइन। यसअघिदेखि नै धेरै विभिन्न शीर्षकमा नेताहरूले आफ्ना लागि राज्यकोषको दोहन गरिरहेका छन् भने कतिपटक सर्वसाधारणको विरोधपछि सेवा सुविधाको विधेयक पास नभएका उदाहरण पनि छन्। एक वर्ष अघि पनि संसद सचिवालयले आफूसँग भएको सधैँ सवारी साधन बिग्रिएको देखाएर 18वटा नयाँ किनेको समाचार आएको थियो। सचिवालय परिसरमा भएका गाडी सबैजसो प्रयोग गर्न योग्य भए पनि सचिवालयले नयाँ किन्नकै लागि बिग्रिएका भन्दै प्रयोग नगरेको बताइएको थियो। यसपटक पनि सोही क्रम दोहोरिएको छ। किन यस्तो भइरहन्छ त? प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। नेताहरूले सामान्य जीवनशैली अपनाएर आम जनतामा सकारात्मक सन्देश प्रवाह गर्नुपर्थ्यो, तर केन्द्रीय नेताहरू विलासी सुविधामा आकर्षित भइरहँदा त्यसैको सिको गर्दै स्थानीय सरकारका पदाधिकारीहरू समेतले सवारी साधन खरिदमै जोड दिइरहेका छन्, जसले आम सर्वसाधारणमा नेता र राजनीतिप्रति नै नकारात्मक धारणा पैदा गरेको विश्लेषकहरूको भनाइ छ। अर्कोतर्फ यस्तो प्रस्तावमा ठुलै चलखेल भएको पनि आशंका गरिएको छ।
विगत लामो समयदेखि सरकारी निकायमा आर्थिक अनुशासन उल्लङ्घनको क्रम निरन्तर छ। आर्थिक अनुशासनको उल्लङ्घन भनेको राज्यकोषको दुरुपयोग मात्र होइन, मुलुकमा विद्यमान ऐन, कानुन र व्यवस्थाको उल्लङ्घन गर्दै जथाभावी खर्च गर्नु पनि हो। नेपाल सरकारको मातहतमा रहेका जुनसुकै निकाय, संयन्त्र वा कार्यालय तिनले गर्ने खर्च त्यसै जुट्ने होइन। राज्यका प्रत्येक नागरिकले घाँस काटेर बुझाएको राजस्वबाटै यस्तो स्रोत जुटेको हुन्छ। प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका उच्च पदस्थ नेतादेखि विभिन्न पदमा आसीन व्यक्तिहरू विलासी जीवनयापनका लागि मरिहत्ते गर्ने परिपाटी हाम्रो मुलुकमा नौलो होइन। उच्च पदस्थ व्यक्तिले पदीय मर्यादाको दुरुपयोग गर्दै राज्यले तोकेको भन्दा अतिरिक्त र विलासी सेवा सुविधा उपभोग गर्दै आएका छन्।
राज्यले तोकेको भन्दा धेरै सेवा सुविधा राज्य कोषबाटै पुरा गरिँदा जनताले रगत र पसिना बगाएर तिरेको करको दुरुपयोग मात्रै भएको छैन, राज्य कोषको दोहन नै भइरहेको छ। यसरी उच्च पदस्थहरू विलासी सेवा सुविधामा आकर्षित हुनुलाई विश्लेषकहरूले भने अस्वाभाविक भनेका छन्।
यो चाहिँ स्वाभाविकताको निकट पनि पर्दैन यो, किनभने हाम्रो मुलुकको जे अवस्था हो त्यो कारणले पनि पर्दैन। यिनीहरूले आफूलाई कम्युनिस्ट हौँ पनि भनेका छन्, त्यस कारणले पनि पर्दैन। अब लोकतन्त्रमा विधि निर्माताहरू मितव्ययी हुनुपर्छ भन्ने दृष्टिकोणले पनि पर्दैन। अरू नेपाली जनताहरूले जो दुःख तकलिफ बेहोर्नु परिराखेको छ, रोजीरोटीको लागि जसरी भौतारिरहनु परेको छ, त्यो कारणले पनि पर्दैन। देशको अर्थव्यवस्था जो एउटा नाजुक अवस्थामा छ त्यो कारणले पनि पर्दैन र मितव्यताको दृष्टिकोणले पनि पर्दैन, प्लस उत्पादनका दृष्टिकोणले पनि पर्दैन, किनभने हामी कहाँ ती सब उत्पादनहरू छैनन्। हामी कहाँ उत्पादित नभएका वस्तुहरू चाहिँ मितव्ययता बाहेक अरू उपाय हामीले अवलम्बन गऱ्यौँ भने त्यो चाहिँ पैसा बाहिर जाने अवस्था हुन्छ। विदेशी मुद्रा जसरी सञ्चित अहिले नै पनि चाहिँ शोधनान्तर स्थिति घाटामा गएको, डरलाग्दो घाटामा गएको भन्ने छ अहिले। अब कुनै पनि चाहिँ प्यारामिटरले यो सहज लाग्दैन, यो स्वाभाविक छैन।
कार्यगत हिसाबले आवश्यक पर्ने कार्यालय सामग्री सबै सरकारी कार्यालयहरूले उपलब्ध गराएका हुन्छन्, तर कर्मचारी र शासकवर्ग सबै विलासी सुविधामा केन्द्रित हुँदा यसले मुलुकलाई आर्थिक ऊर्ध्वगतितर्फ लगिरहेको विश्लेषण राजनीतिक विश्लेषकको छ।
हामीले देख्दा त्यहाँ उनीहरूले जानुपर्ने सुशासन, समृद्धि, जनताको खुसहाली, जीवन प्रणालीमा रूपान्तरण, यसको लागि हामीले उनीहरूलाई त्यहाँ पठाएको। स्वाभाविक रूपमा हाम्रो अपेक्षा पनि त्यही, तर उनीहरू स्वयं चाहिँ त्यहाँ किन गएका? जसरी पनि मन्त्री प्रधानमन्त्री हुने, आफ्नै छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने, मालामाल बनाउने अनि गाडी चढ्ने, सुविधा दिने, तीन पुस्ते जोड्ने, विदेशमा सम्पत्ति राख्ने, उनीहरूको प्रोजेक्ट नै यही हो। तपाईँ हेर्नुहोस् न, अहिले कोही पनि हेर्नुहोस् न, ल कोही कहाँ लो नाता बिना कुन चाहिँले कहाँ के अवसर पाउँछ ल मलाई भन्नुहोस्। पैसा बिना कुन चाहिँले कहाँ के अवसर पाउँछ? वरीयताको आधारमा कुन मान्छे के भएको छ त यो देशमा? त्यसपछि के लाग्यो भने पढ्नु पनि बेकार रहेछ, बलिदान गर्नु पनि बेकार रहेछ, जसरी पनि कमाउनु पर्ने रहेछ भन्ने जसले कमायो त्यसले पद पनि प्राप्त गर्यो।
मन्त्री, नेता तथा सांसदहरूले आफूहरू दिनरात जनताको घरमा जानुपर्ने, लामो यात्रा गर्नुपर्ने तथा अनेकन सेवामूलक कार्य गर्नुपर्ने भन्दै सरकारी कर्मचारी र पदाधिकारीलाई बजेट निकासाका लागि दबाब दिने गर्दछन्। यसले राजनीतिलाई देश र जनताको सेवा भन्दा पनि व्यापार र कमाई खाने थलोका रूपमा विकास गर्दै लगेको र व्यक्तिगत आर्थिक स्वार्थ हाबी हुँदै गएको देखिएको छ।
एउटा राष्ट्रप्रतिको निष्ठा, राष्ट्रप्रतिको इमान्दारिता अनि मितव्ययतापूर्ण आचरण। मैले मितव्ययी भइनँ भने, मैले राष्ट्रको सम्पत्ति दुरुपयोग गरेँ भने यो निमुखा जनताले घाँस काटेर तिरेको करको यो पैसा हो र यो पाप लाग्ने कुरा हो, यो अराष्ट्रिय त हुँदै हो, यो गैर जिम्मेवारी र बेइमानी त हुँदै हो। सँगसँगै निरीह निमुखा बिचरा जुम्लाका जनताले घाँस काटेर दिएको कर अनि 2.5 करोडको गाडीमा चढ्नुपर्ने अनि सर्वहाराको नेता भन्नुपर्ने आफूलाई मिल्छ त भने यस्तो कुरा।
नयाँ विलासी सवारी साधन खरिदका लागि सङ्घीय संसद सचिवालयले 17 करोड बजेट माग गरेको छ। विलासी सवारी साधन चढेर जनतालाई रवाफ देखाउने र आफू शासक हो भन्ने मान्यता देखाउनका लागि महँगा सवारी साधन खरिद गर्न लागि आलोचकहरूले बताएका छन्। मर्मत गर्न सकिने सवारी साधन मर्मतमा ध्यान नदिने तथा नयाँ मात्रै खरिद गर्न खोज्ने प्रवृत्तिले राष्ट्रको सम्पत्ति र जनताको कर मार्फत जम्मा भएको रकम अनुत्पादक क्षेत्रमा खर्च हुने अवस्था आएको छ। सचिवालयका कर्मचारी समेत मोटो रकम पाइने भन्दै अनावश्यक प्रस्ताव स्वीकृत गर्न लागि परेको आरोप विश्लेषकको छ।
यसभित्र कुटिलता पनि हुनसक्छ। त्यो भनेको चाहिँ के भने विदेशी उत्पादन गर्ने जो कम्पनीहरू हुन्छन्, अब अहिले यहाँ मोटर कम्पनीको कुरा आयो, परोक्ष रूपमा मोटर कम्पनीले एउटा वातावरण बनाएर अनि ती मोटर कम्पनीका एजेन्टहरू पनि यहाँ हुन्छन्, ती एजेन्टहरू नै कहिलेकाहीँ त फेरि सांसद मन्त्री पनि भइराखेका हुन्छन्। अहिले तपाईँ देखिरहनु भएको छ कतिपय मन्त्रीहरू चाहिँ आफै ल मेकर छन्, कतिपय एमपीहरू, कतिपय ठेकेदारहरू आफै ल मेकर छन्, मन्त्री समेत पनि छन्।
अब तिनले त अनेक प्रपञ्च गरेर भए पनि आफ्नो जे किसिमको व्यवसाय हो त्यो व्यवसायलाई प्रवर्धन गर्नको लागि मार्केट त खोजिरहेको अवस्था बन्ने नै भयो। त्यसकारण ती कम्पनी वा ती कम्पनीका एजेन्ट वा त्यो कम्पनीमा काम गर्ने व्यक्तिहरू पार्टीमा प्रभाव पार्न सक्ने वा ल मेकिङको स्टेजमा पुगिरहेको यो सम्पूर्ण कुरालाई चाहिँ एउटा कुटिलतापूर्वक प्रपञ्च गरेर पनि यो खालको कुरा गरेको हुन सक्ने भयो। नेपालको राजनीति, यो दक्षिण एसियाको राजनीतिको जुन चरित्र छ त्यो चरित्रको सापेक्षतामा चाहिँ यस्तो नहोला भन्नु पनि छैन। यस्ता कुराहरूमा राजनीतिले र स्वार्थले, अनेक किसिमको स्वार्थ समूहहरूले नराम्रोसँग गाँजेको हुन्छ, काम गरिराखेको हुन्छ। मलाई लाग्छ ती सबै स्वार्थहरू पनि यहाँभित्र कहीँ न कहीँ पसेका हुनुपर्छ।
राज्यकोष खर्च गर्नुभन्दा अगाडि सम्बद्ध सरकारी अधिकारीहरूले यो करदाताको पैसा हो, यसप्रति मेरो जवाफदेहिता ठूलो छ र मैले यसको कुनै पनि रूपमा दुरुपयोग गर्नु हुँदैन भन्ने मनोभावले काम गर्ने हो भने आर्थिक अनुशासन कायम हुन सहयोग पुग्नेछ। विलासी सेवा सुविधा लिने र दिने क्रम रोक्न राज्यको सम्पत्तिको माया हुन आवश्यक छ। साथै पदीय जिम्मेवारीमा बसेकाहरूले जनताले तिरेको कर अनावश्यक खर्च नगरी विकास निर्माणको काममा लगाउन ध्यान दिनुपर्छ।
संविधान जारी भएपछिको यो पहिलो सरकारसँग सङ्घीयता कार्यान्वयन र गणतन्त्र संस्थागत गर्ने महत्त्वपूर्ण जिम्मेवारी सँगसँगै देशलाई विकासको बाटोमा डोहोर्याउँदै समृद्ध बनाउने अभिभारा पनि छ। इतिहास रच्ने अवसर पाएको सरकार र संसद विलासी जीवनमै केन्द्रित हुँदा आम सर्वसाधारणको अपेक्षा पूरा होलान् त? यस्तै कार्यशैली रहने हो भने पूरा हुन असम्भव जस्तै छ। यदि साँच्चै मुलुक र जनताको हितमा काम गर्ने हो भने सांसदहरूले मितव्ययी जीवनशैलीको उदाहरण प्रस्तुत गर्दै राज्यकोषको दुरुपयोग रोक्ने कार्यमा प्रतिबद्ध हुन जरुरी छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।